गुड मर्निङ गाइस, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। म अहिले गोरुबथानमा छु र बिहान बिहान उठेर म नानीलाई लिएर अहिले यहाँ किक बक्सिङ हुन्छ त्यहाँनिर लिएर जाँदैछु। सो किक बक्सिङ कस्तो खालके हुन्छ एन्ड त्यसमा अझै त्यसको एडमिसनको इन्क्वायरिजहरू गर्नु मैले त अलमोस्ट सबै इन्क्वायरी गरिसकेको छु। त्यहाँनिर सन्डे सन्डे गरेर हुन्छ अरे किक बक्सिङ, सन्डे सन्डे 6:30देखिको 8सम्म हुन्छ, 8:30सम्म हुन्छ भनेर भन्दै थियो। त्यसमा चाहिँ अब नानीलाई चाहिँ देखाउन लागि लाँदैछु कस्तो के हुँदैछ भनेर। सो तपाईँहरू पनि हेर्नुहोस् है। ल मेरो छोरी रेडी भयो, अब हामी जाने हो। ल जाउँ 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 जाउँ। 7 बजिसक्यो, आज गएर हेर्ने हो हामी। फ्युचर बक्सर जाँदैछ है। आमामा, यता हेर त छोरी, ओ बक्सर। सो फ्युचर बक्सरको साथ म जाँदैछु यो बक्सिङ सेन्टरमा। यसरी के भयो, सर्टकट बाटो जाँदैछौँ हामी। सो गाइज हामी पुग्यौँ। पस त छोरी, यहीँ हुन्छ माथि भनेर सुनेको छौँ। अब let's go, यहाँ माथि हुन्छ भनेर सुनेको थिएँ। लु हामी यहाँनिर बक्सिङ खेल्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ एक्चुअली स्कुलको माथि टप फ्लोर हो। यहाँनिर किक बक्सिङ गराइन्छ प्र्याक्टिस। सर चाहिँ महाराष्ट्रको हुनुहुन्छ र यहीँनिर 3 वर्षदेखिको सिकाइराख्नु भएको छ।
11, 12, 13, 14, 15.
उहाँ सानो नानीलाई चाहिँ सरले जुनियर मेन्टरको रूपमा सेलेक्ट गर्नुभएको रहेछ। सो जति पनि मुभ्सहरू हुन्छ उहाँ नानीले देखाउँछ, जुनियर्स ग्रुपको उनीहरू देखाउँदै रहेछन् नानीले।
Change your leg, change your leg, leg change, leg change. Jab, cross, low kick change, now go for north ball, south ball, correction, count go. Guard. 4, 5, 6, 7.
त्यसपछि चाहिँ सिनियर ग्रुपलाई सरले फाइटिङ गराउनु भयो।
Low kick Khelo, low kick Khelo. Punch, punch, regular. Yes, yes, yes. Yes, yes, very good. Nice, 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 nice. बहुत अच्छा जा रहा है, बहुत अच्छा जा रहा है। अरे नितेश का continue, continue punch, continue punch, continue. Stop. No grip. First bubble warning for gripping. Gripping नहीं करना है, ठीक है? आप कंटिन्यू पंच कर सकता है।
सिनियर ग्रुपमा बोइजहरूको भएपछि चाहिँ अब गर्ल्सहरूको फेरि फाइटिङ सुरु भयो।
Side change. Touch. Ready? Stop. Fight. Kick, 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 kick. Yes, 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 yes. Stop.
कस्तो लाग्यो? राम्रो लाग्यो? मजा आयो? कस्तो लाग्यो छोरी? यता हेरेर भनिदेऊ न, यता हेरेर भनिदेऊ न छोरी, कस्तो लाग्यो? दामी लाग्यो? गर्ने होइन?
होइन, त्यो देखाएको नि गर्ने होइन? हँ, यता हेर भन त, गर्ने? ल भेरी गुड। त्यसो भए जोइन गराइदिन्छु ल भोलिदेखिको ल।
भोलि पनि आउनु।
अब जोइन आज गराइदिएपछि भोलिदेखिको आउनु ल। गाइस छोरीले गर्ने अरे होइन छोरी, किक सिक उडी उडी हान्नु ल, ल उडी उडी दिनु त। छोरी म पनि सिक्छु ल तिमीसँगै, उडी उडी हान्छु म पनि। यसो भुँडी घट्छ नि मेरो। गरौँ होइन? अब म कहाँ अन्त अरूलाई कुट्नु लागि सिकेको त अन्त, जस्ट अब इच्छा सानोमा रहर थियो सिक्ने, अब सिक्नु पाइनँ भयो, अहिले रहर पुरा गर्छु ल।
अब गर्ने होइन, गर्ने भने गर्ने।
गर्नु? कम्मर भाँचियो भने फेरि बुढो बुढो हड्डी भरे बाबालाई नै उडी उडी हिर्कायो भने तिमीले फेरि ए गर्दै मलाई त बाँच्नु परेन अन्त फेरि। त्यही भएर चाहिँ म चाहिँ सेफ्टीको लागि सिक्छु नि त ल। तिमी हिर्काउन सिक्छौ होइन, अनि बाइचान्स मलाई पनि भोलिको दिन ए पढ बस पढ बस भनेर भन्दाखेरि चाहिँ मलाई पनि उल्टी हिर्कायो भने तिमीले। त्यही भएर चाहिँ सेफ्टीको लागि सिक्नु परेन, बाँच्नु सिक्नु परेन मलाई। हँ यता हेर ल, म पनि सिक्छु ल। सो गाइस मजा आयो नानीलाई हेर्नुमा। अब गर्छु भन्दैछ है, अब भोलि पनि रहेछ सन्डे र मन्डे। सो मन्डे भोलि पनि सेम टाइम। सो आज चाहिँ एडमिसन गराएर भोलिदेखिको चाहिँ अब सुरु गर्नुपर्छ होला ट्रेनिङ। ल छोरी अल the best ल, राम्रोसँगले गर्नु।
गाइज हामी अब फ्रेस भएर हामी निक्ल्यौँ। नानीको अहिले ड्रइङ क्लासेस छ, सो ड्रइङ क्लासको लागि नानी जान्छ र म चाहिँ जाँदैछु अफिस। अहिले कम्प्युटर क्लास मैले नै खोल्नुपर्ने हुन्छ, दिदी अलिक आरामले आउनुहुन्छ र सोनुडुगु पनि आउँछन् अहिले ड्रइङ क्लासको लागि। म 10 मिनट लेट भएछु किनभनेपछि नानीहरू अलरेडी आइपुगिरहेछ। 9 बजी खोल्नुपर्ने थियो तर म 9:10 भयो आउँदा आउँदै। किक बक्सिङ गराएर आउँदा नुहाइधुवाइ गरेर रेडी हुँदाखेरि चाहिँ अलिक टाइम लाग्यो, त्यही भएर। र म दिदी नआउन्जेल मैले स्टुडेन्टहरूलाई पढाउन थालेँ र नानी पनि कम्प्युटर चलाउँदै थालेँ।
हाम्रो भान्जी आइपुग्यो, म्याडम हाम्रो आइपुग्नु भयो र यहाँ भान्जा पनि आइपुग्यो। अब यिनीहरू जान्छन् कहाँ जाने? Drawing class. Drawing class 10 बजी छ ड्रइङ क्लास, 10 बज्न 15 मिनट छ। गेम सुरु भइहालेको कि के हो?
मम्मीले
यो के भएको?
चुम्मा खाएको होला हौ।
म ए जिजु ए मम्मीले हजुरआमाले चुमा खानुभएको, पप्पी दिनुभएको यो?
के
ए म त यसरी कसले यसरी हिर्कायो कि भनेर नि। नानीहरूको ड्रइङ क्लासेस चाहिँ यहाँनिर हुन्छ। अघि जहाँ हामी गएको थियो यो माथि टपमा चाहिँ त्यो किक बक्सिङ थियो, तलको फ्लोरमा चाहिँ हुन्छ चिल्ड्रेन होम स्कुल हो, त्यसमा चाहिँ हुन्छ ड्रइङको। ग्रिन कलरको बिल्डिङ यहाँबाट जान्छ।
जो bye.
Bye, let's go let's go let's go let's go होइन, you guys go.
प्रिन्ट आउट छ अरे हौ।
के छ ड्रइङ?
हजुर
के प्रिन्ट आउट छ?
काकालाई
ए त्यो ग्लासको, यो ग्लास बनाउनुपर्छ आज ओइल पेस्टलबाट।
ओइल पेस्टल के
दिदी हामी सेलिब्रेट गर्नु भन्दैछ।
कति परेको?
ओके
लागिदिन्छु म।
मम्मी, हामी घरमा जाँदा हुन्छ?
किन?
प्लिज।
मामाहरूको घर जाने।
यो बनाउनुपर्छ आज।
हाम्रो घरमा बोतल
ल ल मजाले बनाउनु त आज।
यो बोतल दामी छ।
लु बनाउनु मजाले ल लु लु go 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 go.
बिचको अब ब्यागमा
म वासरुम बस्छु
के अरे भान्जो, के सिक्रेट कुरा छ तिम्रो?
म वासरुम बस्छु भनेर।
लु जाऊ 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 गो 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 गो।
सुन्नु फी दिनु ल।
ओके।
तिनजनाको भनेर दिनु।
दुईजना मात्रै छ।
ल बाई, राम्रोसँगले गर्नु। खै बाई गरेको?
बाई।
बाई।
यो बिरालोको कानमा लागेछ केले, कस्तो पोल्दै होला। अम्बो खतरा। रोड हेरेर क्रस गर है, क्रस गरिहाल, हेरेर क्रस हुनु पर्दैन। कस्तो भयो क्लास?
ठिकै त्यहाँ बाइक आउनु आँटेको थियो, हेर्नु पर्दैन।
रोड किन कुद्दै पार गरेको?
रोड किन कुदेको?
बाइकलाई ड्याम हानेर चल्दियो भने।
झन्डै बाइकले हान्यो भन्दा धन्न बुढान सरले कराउनु भयो भनेर।
मलाई खेलेर
लु देखाउ के के बनायो, लु छिटो,
कराउनु।
लु के के बनायो लु देखाउ भान्जी, लु देखाउ क्या बनायो देखाउ। जा रे उहाँ राख न उता। लु के बनायो देखाउ त, आज के बनायो त्यो देखाउ।
बनाइयो।
अम्बो के हो, गाँच बनाएको? के के बनाएको? गाँच हो कि के हो त्यो?
यो गाछ हो, यो पहाड,
गाँच पहाड, उता फ्याक्ट्री।
यहाँ पल्युसन, यहाँ चाहिँ न म्याङ्गो।
ए अच्छा पल्युसन र यो म्याङ्गो बनाएर दामी बनाएछ। यो चाहिँ के हो?
यो होइन
कुहिएको म्याङ्गो हो त्यो चाहिँ?
होइन।
अन्त गाँच बनाएको? अच्छा दामी बनाएछ। ल नानीले के बनायो देखाउ।
फोटो सेन्चै होला।
ल देखाउ के बनायो, हेरौँ त के बनाएछ मेरो छोरीले। के हो यो? मान्छे बनाउनु सिकेको? यो पनि हो? ओ यो त को मम्मी बनाएको क्या हो? यो चाहिँ कसलाई हेरेर बनाएको? अन्त यसमा सेटिङहरू गर्दै गरेछ नि त? हँ त्यति मात्रै बनाएको? के सेटिङ चाहिँ बादमा हुन्छ? ए छिटो गेम खेल्नु दिँदिनँ नि फेरि मैले। के बनायो भन न त, त्यो ग्लास बनाउनु थियो होइन, बनायो त्यो ग्लास?
मलाई क्लास चाहिँ छैन।
के छ त, जग मग जस्तो भयो क्या हो? देखाउ त,
आज तिनपल्ट बनाएँ, तिनपल्टबाट एउटा पनि राम्रो छैन।
त्यही भएर नदेखाएको।
तपाईँको 12 बजीदेखि क्लास छ, लेट पठाइदिनु भएछ नि। 2 बजीदेखि त फेरि C++ को क्लास हुन्छ हो। यहाँबाट निक्लिने बेला म कल गर्छु नि, कति टाइम लाग्छ सोध्नु।
कहाँ भुइँमा राखेको? राम्रो भएछ त।
ए हुन्छ हुन्छ
खै खै खै
यो राम्रो भएको
हुन्छ।
कलर अलिक राम्रो लगाइनस् नि त।
अनि ए यो सरले बनाएको, यो मैले बनाएको। अनि यो त्यतिकै बनाएको सरले अझ एउटा बनाऊ भन्नुभएको थियो, मैले यो बनाएँ।
अब हामी गएको खाना खानु घरमा। भान्जा भान्जीलाई हामी पुगाउने हो घर, तिमीहरू त्यहीँ बस्नु, खाना खानु। अनि म र मान्ने दिदी अन्त आउँछौँ ल।
मान्ने त दिदी पनि।
सो हामी अब घरतिर लागेको। अरे मेरो छोरी रुँदैछ, मत रो मेरो छोरी, कस्तो हाँसी लड्काइरहेछ, अरे मस्त लड्काइरहेछ। खाना खाँदैनौ? खाना खाने? खाना खाने कि नखाने?
खाँदिनँ।
नखाने? म खाएको ल गएर।
खानु त तल कसले गएको छ?
जाउँ न त भित्र गएर ढल्को जाऊ। छोरीलाई एकदम टाउको दुख्यो अरे, भुँडी दुख्यो अरे। कस्तो रुको बिरालो, नानी जस्तो रुन्छ त।
लन्च ब्रेकको बादमा फेरि मेरो क्लास थियो गेम्स डेभलपमेन्ट र C++ को। सो त्यो लेख्नुको लागि म आएँ क्लासमा।
सो अब चाहिँ हामी गएको घर ताला मारेर फाइनली बन्द गरेर।
There's a light.
So finally दिदीहरूको घरको माथिको ढलाइ त भयो, तर हिजो खतरा पानी आएर चाहिँ बिजोग भयो, त्यही भएर त्यस्तो खासै त ढलाइ भएन छ।
Oh,
कस्तो उबडखाबड उबडखाबड भएछ पानीले।
गाडी गाडी।
आज चाहिँ यो पानी रोक्ने बनाएको थियो होला बेरियर, यहाँनिर बनाएनछ मिस्त्रीले।
त्यो पनि आधी मात्रै बनाएछ, यता त बनाएको छैन।
इभिनिङको टाइममा म र नानी चाहिँ उकालोतिर हामी घुम्नको लागि निक्ल्यौँ। नानीले एक्चुली पहाड हेर्छु पहाड हेर्छु भनेर हिजो पनि हामी यतै आएको थियौँ, तर हामी खोलापट्टि गयौँ, त्यहाँ घुम्यौँ। तर आज चाहिँ अलिक माथि उकालोसम्म हामी जानेछौँ, जहाँनिर चाहिँ बगानहरू एरिया छ, त्यहाँनिर राम्रो भ्युजहरू देख्छ पहाडको। अनि त्यो चाहिँ अम्बेक टी गार्डन जाने बाटो हो र लाभा पनि यही बाटो भएर जान्छ। सो तपाईँहरू हेर्नु सक्नुहुन्छ एकदम राम्रो भ्युज, एकदम शान्ति ठाउँ, यहाँनिर एकदम गाउँलेवाला फिल तपाईँलाई हुन्छ। त्यहाँनिर तपाईँलाई एकदम शान्तिको महसुस तपाईँलाई गर्नु छ भने तपाईँ एकदम राइटमा यहाँनिर आउनु सक्नुहुन्छ। सो त्यही भएर चाहिँ नानी र म हामी माथि राइडको लागि हामी निस्क्यौँ। हामी यो सिमसिरे भन्ने ठाउँ सायद ठाउँ होला, त्यसलाई हामीले नागेर हामी अझै उकालोतिर गयौँ अम्बेक जाने बाटोतिर। एन्ड त्यहाँ माथिनिर राम्रोसँगले भ्यू थियो। नानीले त्यहाँको टी गार्डन्सहरू, मजाको टी गार्डन्सको भ्युजहरू हेऱ्यो। त्यो हेरेर नानीले एकदम मन्त्रमुग्ध भयो। नानी एकदम शान्ति पनि थियो, एकदम पिस भयो। हामी त्यहाँ एकछिन पर्ख्यौँ, एकछिन बस्यौँ अनि अँध्यारो अँध्यारो हुँदै थियो भनेर चाहिँ हामी फेरि बेसी माथि गएनौँ, हामी अलिकति अगाडि गयौँ। त्यसको बादमा त्यहाँनिर हामीले बोर्ड देख्यौँ, लाभा यति किलोमिटर भनेर त्यहाँ लेखिरहेको थियो, त्यहाँसम्म पुग्यौँ। अनि त्यहाँभन्दा अलिकति माथि उँभो गएर चाहिँ फेरि हामी टर्न गरेर वापस फर्क्यौँ। हामीलाई माथि घुमेर फर्किँदा फर्किँदा साह्रै अँध्यारो भयो। सो हामी सिधा घरतिर लाग्यौँ। घर जाँदा चाहिँ नानीले भन्यो बजारबाट समोसा लाने भनेर, त्यही भएर हामी समोसा दोकानमा गयौँ र हामीले समोसा त्यहाँनिर 6वटा समोसा प्याक गरेर हामी सिधा घरतिर लाग्यौँ फेरि।
अब हामी समोसा खाने, खाने छोरी सबै खाने क्या हो? बिरयानी छ र त्यहाँ मजाले दामी छ।
यहाँ पनि छ।